बेलामा कसरी तिर्दो रहेछ हेरौँला म पनि।
तैँले तिर्नु पर्दैन, म आफै तिर्छु।
यसको जाँगर यही हो। ल भइगयो नि, कसरी तिर्दो रहेछ।
अब मैले त राम्री केटी खोजेर ल्याइदिनु, म त जग्गेमा ट्याक्कै बिहेको दिन आएर बस्ने, अरू कुरो त म जान्दिनँ।
ए अनि अहिले चाहिँ कहाँ जान्छ? तँ यस्तो कुरा चाहिँ नगरेछौ छोरो। हेर एउटा कुरो चाहिँ सुन, बिहे गरिसकेपछि यसरी बरालिएर हिँड्ने, यताउति गर्ने, बाउआमाले भनेको कुरो नमान्ने चाहिँ होइन। एउटा सानो सानो जागिर भए पनि जे भए पनि खाएर बाउआमालाई खुसी दिने, आफ्नो बुढीलाई खुसी दिने, घरमा के सकिया छ नुन तेल पैसा सबै हेर्ने, व्यवहारिक हुने। अब सधैँ बुढाको थाप्लोमा बसेर खान चाहिँ तैँले पनि पाउँदैनस्।
ए बहिनी बालाई सम्झा त, मैले यो घरमा के माने छैन अहिलेसम्म, जे भन्नु त्यहीमा। अहिले यहाँ साथीभाइ भेट्न जाँदाखेरि ल यहाँ आइज बस्नु पर्यो कुरा गरौँ भन्ने बित्तिकै म यहाँ लुरुक्क आएर बस्ने। मैले अहिलेसम्म केही नमाने जस्तो यो घरमा त मलाई त रिसै उठेर आउँछ।
लागेको बानी घिउ खानी, उसको बच्चादेखि लागेको बानी कहिले छोड्न त?
त त्यो नराम्रो बानी चाहिँ तैँले छोड्नुपर्छ है। आजैदेखि छोड्छु भनेर कबल गर। तँलाई म एउटा केटी खोज्छु पक्का र घरमा बुहारी भित्र्याउँछु वैशाखमा। यो कुरो ढुक्क भए हुन्छ त।